हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। तपाईहरु सन्चै हुनुहुन्छ होला अनि सन्चै बस्नुस्। म चाहिँ एकदमै धेरै गाह्रो भइरहेको छ आज, त्यही भएर साथीहरू मैले नयाँ नयाँ भिडियोहरू पनि ल्याउन सकेको छुइनँ। दुई दिन कि एक दिन ग्याप भइसक्यो मैले भिडियो नल्याएको, दुई दिन भइसक्यो है। किन भिडियो ल्याएन भनेर तपाईँहरूलाई पनि खुल्दुली त हुनसक्छ पक्कै पनि। त्यही भएर म चाहिँ एउटा सानो छोटो जानकारी दिन आएको, किनकि म चाहिँ एकदमै धेरै गाह्रो भइरहेछ अहिले। हिजो त हल्का फुल्का पनि थियो, ठिक ठिकै थियो, निको हुन्छ होला भने आज त झन् धेरै गाह्रो भएर हेर्नु उठ्नु पनि सकेको छैन। अहिले ठ्याक्कै 12, 12:30 भइसकेको छ दिउँसोको। फेरि यताउति केही गर्नु पनि सकेको छैन भर्खरै। अनि अहिले यसो सोचेँ होइन, मैले भिडियो नबनाएको धेरै दिन भयो, अब के भयो किन भिडियो ल्याएन भनेर पक्कै पनि खुल्दुली हुनसक्छ भनेर अनि म चाहिँ सानो छोटो भिडियो बनाउँछु भनेर उठेर अनि भिडियो बनाउँदैछु साथीहरू। फेरि चाहिँ स्याक स्याक धेरै मर्की रुगा मर्की लागेर घाँटी दुखेर ज्वरो आएर यस्तो क्या आँखाहरू यस्तो दुखेर टन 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 गर्छ, तिघ्राहरू फत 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 गर्छ, ढाड दुखेर जिउ दुखेर केही गर्नु भएको छैन केही। अनि त्यही भएर म हिजो त कतिखेरदेखि सुतेको हो, हिजो 4 बजीदेखि सुतेको होला, दिनभरि ठिकै थियो। एकछिन बसेँ होइन, एकछिन भन्दा नि अब 4 बजीसम्म त ठिकै थियो, खासै त्यस्तो केही पनि थिएन, टाउको मात्रै हल्का दुखिरहेको थियो। अनि हिजो 4 बजे कि 3 बजेदेखि म सुतेको, अहिले अब ठ्याक्कै 12:30 बजी चाहिँ अनि यसो उठेँ। अनि त्यसपछि टोइलेटतिर गएँ, पिसाब सिसाब गरेँ अनि त्यसपछि आएर अनि एकछिन छोटो अब जानकारी दिनु पऱ्यो भनेर होइन। अनि अहिले चाहिँ फेरि यो गाउँैभरि सबै त्यस्तै छ, के भन्छ सबै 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 घरै पछि घरै पछि सुत्तर छ मान्छे, सुतेर ज्वरो आएर, यो भाइरल ज्वरो भन्छ, मान्छे भाइरल हो कि ज्वरो रोग भाइरल हो कि के हो यो जान्न सकेको छैन है। केही खानु पनि मन लाग्दैन, जिब्रो बाक्लो न बाक्लो भएर सास गनाएर केही मुखमा लाग्यो कि उलुक उलुक आउँछ, बमेट आउँछ। अब भन्नुहुन्छ भने मेरै घरमा कतिजना बिरामी छौँ, बुवालाई पनि ज्वरो आइरहेछ होइन। अनि बुवा चाहिँ फेरि ज्वरो आए पनि गाह्रो भए पनि सुतिराख्नुहुन्छ भने एकछिन सुत्नुहुन्छ, उठ्नुहुन्छ, यताउति हिँडेको हिँड्नै गर्नुहुन्छ कि। उहाँ चाहिँ सन्चै जस्तो भएर हिँड्नुहुन्छ, त्यस्तो मान्छे चाहिँ फेरि छिटै निको हुँदो रहेछ। अब म चाहिँ अब फेरि अलिकति अलिकति केही भयो कि म फेरि उठ्नु सक्दिनँ, म चाहिँ फेरि यस्तो खालको छु। बुवालाई ज्वरो आएर कान्छी बहिनी अस्तिदेखि 4-5 दिन भइसक्यो रुखको रुखै गर्छ, ज्वरो आएर आँखा उघार्नु भएको छैन कान्छी बहिनी। अनि टुगा त्यस्तै भएको छ फेरि, उनीहरू माथिल्लोपट्टि एकै ठाउँमा सुत्नु हुँदैन, एकै ठाउँमा सुतेको थियौँ, फेरि बिरामी भएको मान्छे एकै ठाउँमा सुत्नु हुँदैन भनेर भन्नुहुन्थ्यो। अनि त्यही भएर अनि उतापट्टि माथिल्लोपट्टि सुतेको छ, म तलपट्टि आएर सुतेको छु। अनि त्यसपछि टुगा बिरामी, खुसी पनि बिरामी छ, ऊ पनि स्कुल नगएको थुप्रो दिन भइसक्यो, पनि ज्वरो आएर ज्वरो आएर ज्वरो आएर अनि औषधिहरू चाहिँ ल्याएर खाइराखेको छ उनीहरूले पनि। म चाहिँ हिजो बेलुका रातिदेखि खान थालेको औषधि, उनीहरूले अस्तिदेखि खान थालेको, त्यही पनि सन्चो भएको थिएन, अलस तलस भएर सुतिरहेको छ। अनि अरनी पनि एकदम धेरै गाह्रो भएको थियो, अनि हिजोदेखि चाहिँ अलिक सन्चो भयो, ऊ चाहिँ उठेर हिँड्नु सक्ने भएको छ, त्यही भएर ऊ चाहिँ आज पसल गएको छ। अरनी अलिक सन्चो भयो। हामी अब अझै कतिजना बाँकी छौँ भने जस्मिन, टुगा, म, खुसी 4जना बाँकी छौँ। अब एक्जाम आइसक्यो उनीहरूको, 11 गतेदेखि फाइनल एक्जाम छ, अहिलेसम्म उठेर पढ्नु पनि पाएको छैन, सुतेको सुतै, ट्युसन छुटेको छुटै, स्कुल छुटेको छुटै, ज्वरो आएर कतै हिँड्नु पनि पाएको छैन पनि, स्कुल पनि जानु पनि पाएको छैन, त्यस्तो छ क्या। अनि भन्नुहुन्छ भने गाउँैभरि हिजो अस्तिको दिन म त्यहाँ चोकमा बसिरहेको थिएँ, सबै बिरामी क्या, ज्वरो आउने मात्रै नानीहरू लिएर आएको, म यति धेरै यति धेरै थियो कि लगभग 50-60 जना नै होला हौ नानीहरू बोक्दै हिँड्दै सस्तो हिँडाएको भन्दै लिएर जाँदै थियो क्या। यसपालि त के यो के मौसम चेन्ज हुने बेला यस्तो हुन्छ कि है, त्यस्तो लाग्दैछ कि मलाई चाहिँ। अब जाडोदेखि गर्मी महिना सुरुवात हुन लाग्यो नि त, त्यही भएर त्यस्तो भएको हो। मेरो यहाँ पल्लो घरमा मेरो आन्टीको छोरा र छोरी दुइटै बिरामी छ। अनि उहाँ भन्ज्याङ चोकमा मेरो आन्टीको छोरी त्यस्तै बिरामी भइरहेको छ फेरि।
ज्वरो नै आउने, उनीहरू पनि स्कुलै जानु पाएन। स्कुलमा सरले भन्दै थियो हिजो, स्कुलमा नानीहरू बिरामी भएको र स्कुलमा एउटा क्लासमा 2 जना 3 जना मात्रै छ भन्दै भन्नुहुँदै थियो क्या। त्यस्तो बिरामी भइरहेको सबैजना गाउँभरि बिरामी भएर के गर्नु, गाह्रो छ। अनि भनेको नि मैले एउटा यस्तो बिरामी भएको टाइममा पनि है मान्छेहरूले कति धेरै भन्नु सक्यो क्या। अब हामी त अब यस्तो टिकटक युट्युब चलाउने मान्छे होइन, भन्नु मन लाग्छ, आफ्नो आफ्नो कुराहरू सेयर गर्नु मन लाग्छ, सेयर पनि गर्नुपर्छ हामीले, किनकि हामी अब सबै कुरा आफ्नो होइन घर फ्यामिलीदेखि लिएर सबै हामी सेयर गर्नुपर्ने हुन्छ। हामीले अब एउटा भिडियोहरू चलाइसकेपछि हामीले त यो जानकारी पनि दिनुपर्ने हुन्छ नि त। त्यही भएर मैले एउटा टिकटकमा बिरामी भएको त्यो भिडियो हालेको थिएँ। यस्तो गाह्रो भएको बेलामा मान्छेले कस्तरी भन्न सक्यो कि, मान्छेले कसरी भन्यो कि, त्यो त म त्यो शब्द त्यो भन्न नि सक्दिनँ। त्यो छोरी मान्छे नै रहेछ, सिकान आइसक्यो अघि नै, रुमाल पनि छैन। त्यो पनि छोरी मान्छे नै रहेछ, के पो राई भन्ने रहेछ। पुरै मलाई कस्तो डाउन गरेर बोलिरहेको थियो क्या त्यहाँ, कस्तो नरमाइलो लाग्यो। त्यो शब्द सुनाउँदिनँ तर सुनाउनु चाहिँ बिरामी भयो भनेर हालेको। उनीहरू चाहिँ कहिले बिरामी नभए जस्तो होइन, त्यसरी त भन्नु मिल्दैन नि त। मान्छेले अलिकति बिरामी भएको बेलामा त साथ सपोर्ट हौसला दिनुपर्ने हो नि त होइन। झन् त्यही माथि ए नराम्रो नराम्रो कमेन्ट गर्दै बस्ने क्या। त्यसको नाम चाहिँ मैले अलिकति याद गरिनँ, रिस उठ्यो मेरो पालो कमेन्ट हेरेँ, रिस उठ्यो। अनि त्यसपछि त्यसलाई ब्लक गरेँ, त्यो भिडियो पनि प्राइभेटमा हालिदिएँ। ठिक छ त होइन, मान्छेले छोरी मान्छेको शत्रु छोरी मान्छे नै हुन्छ भने यही नै होला क्या। त्यही हो, म त धेरै बोल्नु पनि सक्दिनँ, यस्तो घाँटी कस्तो यस्तो भइरहेको क्या, कप्प भइरहेको। बिहान उठाउँदा झन् कस्तो भइरहेको थियो। म झन् अब हामी मुकबाङ भिडियो बनाउने भनेर खानेकुराहरू कति धेरै लिएर आएर त्यहाँ राखिराखेको थिएँ घरमा, पाइनँ नि, बिरामी भएँ पाइनँ। अनि अब अरन निको भयो, अरन र मेरो मुकबाङ गर्ने प्लान थियो कि राखिरहेको छ, अब निको भएपछि बनाउने। अनि के पो भन्नु थियो बिर्स्यो। फेरि सपना नि कस्तो नराम्रो देखेँ क्या मैले आज राति होइन राति नै नराम्रो सपना देखेको छु। अन्डाहरू यसो सुनाउनु ल, मैले नराम्रो सपना देखेको छु कि म तपाईँहरूलाई यस्तो नराम्रो सपना त सुनाउनु हुँदैन भन्छ, तर मलाई सुनाइहाल्नु मन लाग्यो। यस्तो सपना देख्दा के हुन्छ कसो हुन्छ त्यो तपाईँहरूले सुनाइदिनु ल। मैले चाहिँ सपनामा यस्तो क्या यति धेरै अन्डा होइन, अन्डा रहेछ अरे, अन्डा मैले कस्तो क्या कसले मलाई कति धेरै रिस उठायो नि त, रिस उठेर अनि मेरो बाला जुक्कै उचालेर एक क्यारेट अन्डा थियो, अन्डा त यस्तो फालेर झरपतिर फुटाएको थियो कि, त्यो त नराम्रो सपना हो नि त होइन। त्यो यस्तो सपना देख्यो भने के हुन्छ कसो हुन्छ प्लिज तपाईँहरूले मलाई भनिदिनुहोस् ल। धन्न यतिको त बोल्नु सक्ने भयो अहिले त होइन। अहिले औषधि खाइरहेको छु मैले, यत्रो यत्रो गोली औषधि छ। त्यही माथि मेरो अर्कै अब पहिलेकै रोगको औषधि खानुपर्छ दिनमा 8-9 वटा। त्यो औषधि नखाएको पनि 2 दिन भयो थाहा छ, किनकि मैले खाना पनि खाएको छुइनँ, केही खानै मन लाग्दैन, मुखमा केही लाउनु मन लाग्दैन, अनि त्यही भएर हिजो पनि खाइनँ आज पनि खाइनँ। अघि थोरै गिलो भात पकाएर अनि हस्बेन्डले ल्याइदिनु भएको थियो, अलिकति मुखमा लाएँ, खानै सकेन, 2 गाँस खाएर त्यतिकै छोडिदिएँ। अनि त्यो औषधि 8 वटा जति छ होइन, त्यो खानु पऱ्यो। 2 दिन भयो नखाएको, अब केही खाँदिनँ, भातै रुच्दैन। अनि त्यो औषधिले मात्रै झन् फेरि बिरामी पार्छ भनेर मैले त्यो औषधि पनि खाएको छुइनँ। अब भरे चाहिँ जबरजस्ती भयो भने यसो के के खाएर त्यसपछि त्यो औषधि खानुपर्ने छ। फेरि त्यो औषधि मलाई त्यो मेरो पहिलेको पुरानो औषधिहरू खाएन भने ऊ हुन्छ के अरे फेरि रोग पल्चिहाल्छ क्या, त्यही भएर खानैपर्छ खानु चाहिँ। तर के गर्नु, मुख यस्तो बसेको छ, मुख क्याप्प भइरहेछ, उठेर बाहिरतिर हिँड्नु पनि मन लागेको छैन, सुतेको सुतेकै सुतेको सुतेको मात्रै गर्नु मन छ होइन। साथीहरू यस्तै हो, अब सबैजना जोगिएर बस्नु होला चिसो मौसमबाट, चिसोले त होला नि होइन, यस्तो आयो मौसम पनि परिवर्तन हुँदैछ, त्यही भएर पनि होला। अब मैले नयाँ नयाँ भिडियोहरू ल्याउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। भोलि होली छ, सबैजनालाई ह्याप्पी होली भन्न चाहन्छु साथीहरू। भोलि पहाडी भेगको होली, पर्सि तराई भेगको होली रहेछ।
अब हामीले सोचेको थियौँ होलीमा केही गर्ने सोच थियो, होलीमा पनि अब हाम्रो होली त यस्तै हुने भयो, किनकि सबैजना बिरामी छ। मैले आज सोचिरहेको थिएँ आज नानीहरूलाई होलीको टी सर्टहरू ल्याइदिनु पऱ्यो अनि भ्लग बनाउनु पऱ्यो, आज एडभान्समै आजै होली मनाइदिनु पऱ्यो भनेर सोचिरहेको थिएँ होइन। ठ्याक्कै यति बिरामी भयो, के गर्नु। अब भोलि पहाडी भेगमा हुनुहुने साथीहरू सबैजना होली मनाउनु होला, राम्रोसँग रङ्गोली खेल्नु होला। म चाहिँ अब भोलिसम्ममा अलिकति ठिक भएछु भने यसो हेर्नु चाहिँ जान्छु होइन, भिडियो सिडियो थोरै थोरै बनाउँछु, सकिनँ भने त त्यस्तै हो। हाम्रो यसपालिको होली खासै रमाइलो हुँदैन। अब भिडियोहरू हेर्नुको लागि चाहिँ अब तपाईँहरूले कुर्नै पर्छ, किनकि हामी सन्चो हुनु पऱ्यो अनि भिडियोमा आउँछ, नत्र भने आउँदैन। त्यही हो, सबैजनाले हामीलाई गेट विल्सन भनिदिनु, एकजनालाई मात्रै भयो है, चार पाँचजना बिरामी छौँ, सबैलाई गेट विल्सन भनिदिनु होला सबैजना। अनि आफ्नो केयर गर्नु होला तपाईँहरू पनि। धेरै नै अब होइन सन्चो हुन्जेल उफ्रिन्छ, कराइन्छ, हिँडिन्छ, बिरामी भएपछि यस्तो गाह्रो हुन्छ, मरिन्छ जस्तो हुन्छ। त्यही भएर सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। सबैजनालाई आजको भ्लगबाट बिदा चाहन्छु। अब राम्रो राम्रो भ्लगहरू हेर्नुको लागि चाहिँ हामी सन्चो भएपछि हेर्नु पाउनुहुनेछ। त्यही भएर युट्युब च्यानल चाहिँ सब्सक्राइब गरिराख्नु होला। Okay guys, bye bye.